आइतबारदेखि सुरु हुने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशनको तयारी लगभग अन्तिम चरणमा पुगेको छ। स्थापनाको 4 वर्षपछि पहिलो पटक चितवनमा हुन लागेको महाधिवेशनको उद्घाटन र बन्द सत्र हुने स्थानको तयारीदेखि आन्तरिक कामहरू समेत अन्तिम चरणमा पुगेको रास्वपाले जनाएको छ। भरतपुर महानगरपालिका 10 स्थित गेस्ट हाउस चौरमा खुल्ला सत्रका लागि धमाधम काम भइरहेको छ। रास्वपा चितवनका नेताहरूका अनुसार अहिले वर्षातको मौसमलाई विचार गरेर घाम र पानी दुवैबाट बचाउन मैदानमा विशेष प्रविधिको प्रयोग गरिएको छ। ऐतिहासिक महाधिवेशन भएकाले देशभरिबाट करिब 3500 प्रतिनिधिहरू चितवन आउने रास्वपाले बताएको छ। त्यस्तै खुला सत्रका लागि चितवन र वरपरका जिल्लाहरूबाट समेत गरी 40 देखि 50 हजार सर्वसाधारण तथा शुभचिन्तकहरू सहभागी हुने पनि पार्टीको अपेक्षा छ। महाधिवेशनको सुरक्षा र व्यवस्थापनका लागि जिल्लाका सुरक्षा निकायसँग पूर्ण समन्वय भइरहेको जिल्ला सभापति मणि माधव खनालले जानकारी दिएका छन्।
अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन चितवनमा सुसम्पन्न गर्न गइरहेका छौँ। अहिले यो गेस्ट हाउस चौरमा हाम्रो पर्सि 7 गतेलाई हुने खुल्ला सत्रको लागि तयारी चलिरहेको छ। अहिले यो अब बर्खाको समय घाम पानीलाई बाट जोगाउनको लागि हामीले यो सेडिङको काम गरिरहेका छौँ। लगभग लगभग ग्राउन्डमा यो ह्याङ्गरको सेडिङ लगाउने काम भइरहेको छ र अब त्यस पछाडि चाहिँ हाम्रो स्टेजको तयारी हुन्छ, साउन्ड सिस्टम फिटिङ। समग्रमा भन्ने हो भने यो लगभग लगभग यो खुल्ला सत्रको लागि तयारीको काम चाहिँ अन्तिम अन्तिम चरणमा छ। यो ऐतिहासिक प्रथम महाधिवेशन भएको हुनाले देशको विभिन्न ठाउँबाट प्रतिनिधिहरू आउने त छँदैछ, जसमा हाम्रो 3500को हाराहारीमा चाहिँ प्रतिनिधि साथीहरू रहनुहुनेछ भने यो बन्द खुल्ला सत्रको लागि चितवन जिल्ला लगायत छिमेकी जिल्ला र देशका विभिन्न ठाउँबाट 40-50 हजारको सङ्ख्यामा सहभागीहरू हुने हामीले अपेक्षा गरेका छौँ।
जिल्ला प्रहरी कार्यालय चितवन र सिडिओ कार्यालयसँग मिलेर एक हप्ता अघि नै सुरक्षा योजना बनाई बैठकहरू भइरहेको रास्वपा चितवनले बताएको छ। त्यस्तै महाधिवेशनका लागि आउने अतिथि तथा प्रतिनिधिहरूको आवासका लागि चितवनका होटेल व्यवसायीसँग समन्वय भएको छ। 150 भन्दा बढी होटेलहरूको नाम आन्तरिक रूपमा सार्वजनिक गरिसकेको व्यवसायी सङ्घहरूको छलफलपछि होटेलका कोठाहरूमा 25% र खानामा 10% छुटको व्यवस्था गरिएको पनि बताइएको छ। सौराहा र रत्ननगरका होटेलहरूले पनि राम्रो प्याकेज दिएको आयोजकले बताएको छ। त्यस्तै खुला सत्र सकिएपछि हुने बन्द सत्रका लागि खुला सत्र स्थलबाट 200 मिटर पूर्वमा रहेको चितवन उद्योग सङ्घको हल तय गरिएको रास्वपा नेता प्रमोद नेउपानेले जानकारी दिएका छन्।
प्रधानमन्त्री दुवैले संक्षिप्त सम्बोधन गर्ने कार्यक्रम छ। त्यसैगरी विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्वलाई यो उद्घाटन समारोहको विशिष्ट अतिथिका रूपमा आमन्त्रण गरिएको छ, उहाँहरूको पनि उपस्थित हुनेछ। त्यसैगरी यो राष्ट्रिय महाधिवेशनमा प्रतिनिधित्व गर्न देशभरबाट प्रतिनिधिहरू यो भरतपुरमा जम्मा हुने क्रम जारी छ। केही दिनदेखि उहाँहरू आइरहनु भएको छ। आज पनि देशैभरबाट प्रतिनिधिहरू भरतपुरमा जम्मा हुनुभएको छ।
अहिले रास्वपाको उद्घाटन र बन्द सत्र आसपासमा सरसफाई, इन्टरनेट जडान लगायतका प्राविधिक कामहरू भइरहेका छन्। बन्द सत्रमा सहभागीका लागि उद्योग सङ्घकै परिसरमा क्याटरिङ अर्थात् खानाको व्यवस्था मिलाइएको छ। चितवनमा हुन लागेको यो ऐतिहासिक महाधिवेशनले यहाँको होटल व्यवसाय, पर्यटन र समग्र आर्थिक क्षेत्रलाई चलायमान बनाउन ठूलो सहयोग पुग्ने विश्वास समेत व्यक्त गरिएको छ। रास्वपाले महाधिवेशनका लागि 18वटा विभिन्न उपसमिति समेत गठन गरेको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।